हाम्रो ग्रहको परिस्थितिको अनुसारले बैशाख 27 गते जब मङ्गल मकर राशिबाट कुम्भ राशिमा जान्छन्, त्यसपछि भनेको चाहिँ यो जुन शनि र मङ्गलको संयुक्त एक ठाउँमा हुने जुन प्रभाव हो त्यो प्रभावहरू फरक परेर जान्छ। त्यस कारणले गर्दा हामीलाई प्रभाव पर्ने भनेको हामीले अशुभ महिना चैत्र र अब अगाडि हामीले कति अशुभ हो त भन्दा वैशाखको 27 गतेसम्मको जुन समय हो, यो समय चाहिँ हामीले डराउने नै समय हो। चीनबाट उत्पन्न भएको देखिएको जुन रोग हुन्छ कोरोना रोग, त्यो रोग चाहिँ के भने एउटा माछा मासुको कारणले गर्दा त्यो रोगको वृद्धि भएको पाइन्छ भनेर त्यो भविष्यवाणीमा पहिले भनिएको रहेछ। त्यस कारणले गर्दाखेरि यो विशेष गरेर भनेको केबाट हुन्छ भन्दाखेरि कुनै पनि देशमा हाहाकारी नराम्रो कुरा हुने भनेको एउटा अपराध कर्मले, अर्को कुरा भनेको माछा मासुको आहारले। खानाहरू छन् जुन हाम्रा भोजन छन्, जस्तै भनेको अदुवा भयो, कागती भयो, यी घिउ भए, ज्वानो भए, हाम्रो जति हामीले युज गर्ने गरेका भान्सामा युज गर्ने गरेका चिज छन्, त्यसले गर्दाखेरि हामीलाई त्यो रोगसँग लड्न सक्ने क्षमता बनाएको हो। हामी सचेत पनि छौँ। त्यस कारणले गर्दा हामीलाई डर यही बैशाख 27 गतेभित्र चाहिँ केही डराउँ, यो रोग स्वतः भनेको कम भएर जान्छ नि। यस्तै हङ्गामा मचाउँदैन हाम्रो नेपालमा त्यत्रो हाहाकार त्यत्रो परिस्थिति पर्दैन र ठुलो नोक्सानी पनि हुँदैन। त्यस कारणले गर्दा विश्वको परिस्थितिमा भने अलिकति नेपालको हिसाब र विश्वको परिस्थितिमा विश्वलाई जति अप्ठ्यारो छ त्यो परिस्थिति नेपाललाई कमै पर्छ। स्थितिमा भने केही समय त्यो खाडल निकै गहिरिएर गएर क्रमश भनेको हुँदै जान्छ। 17 साललाई शुभ ग्रहकै राजा मन्त्री भएको हुनाले 17 सालमा डरलाग्दो होला भन्ने कुरा त्यत्रो डराउनु पर्दैन। अब क्रमश नयाँ साल लागेपछि भने राम्रो हुँदै जान्छ। बैशाख 27 गतेसम्म हेरौँ, त्यहाँदेखि उताको अवस्था राम्रो हुँदै जान्छ।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरूमाझ एउटा नयाँ गेस्ट लिएर चाहिँ तपाईहरूमाझ उपस्थित भएका छौँ। अहिले विश्व दुनियाँ नै कोरोनाको कहर खेपिरहेको अवस्थामा ज्योतिषीय हिसाबले चाहिँ विश्वमा यो किन भइरहेछ र यो कोरोनाको कहर कहिलेसम्म चाहिँ अन्त्य हुन्छ, यो सबैले चाहिँ यसकै नै प्रश्न चाहिँ गरिरहेका छन्। कोरोना चाहिँ कहिलेसम्म अन्त्य हुन्छ र यसको भ्याक्सिन कहिले निस्किन्छ र यसबाट कहिले छुटकारा पाउन सकिन्छ भनेर सबैले यही प्रश्न गरिरहँदा हामीले ज्योतिषीय हिसाबले चाहिँ यो किन चाहिँ सुरु भयो र यो कहिले अन्त्य हुन्छ यो विषयमा चाहिँ हामीले कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष सोमप्रसाद नेपाल हुनुहुन्छ। उहाँसँग चाहिँ यही विषयमा चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँहरू मिडियाकर्मीलाई र समस्त मेरो कुराहरू सुनिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेशमा र विदेशमा हुनुहुन्छ। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो फोन नम्बर 9849326717 हो। यति भन्दा भन्दै किनभने ज्योतिषको विषयमा हामीले केही कुरा बोल्छौँ भने केही न केही व्यक्तिलाई केही कुरा सोध्न पाए हुन्थ्यो भन्ने एउटा दैनिकी हिसाबमा पनि आवश्यकता परिरहेको हुन्छ। त्यस कारणले गर्दा यो नम्बर दिनु उपयुक्त देखेर मैले यो दिएको हुन्छु। अब रहेको कुरो के छ भने ज्योतिषीय पाटोमा आजको जुन विश्वको परिस्थिति र महामारी हाहाकार जे मचिएको छ यो कारण के होला भन्ने प्रश्न अहिलेको अहम प्रश्न यही हो र यो कहिलेसम्म रहन्छ, यसको प्रभाव कहिलेसम्म हुन्छ र यो अन्त कहिलेतिर होला भन्ने यो अहिले अहम प्रश्न जे छन्। अब यसमा हामी के भने 2076 सालको बारेमा हामी सबभन्दा पहिले हामीले यो वर्षलाई लियौँ। यो वर्ष लाग्नुभन्दा पहिले नि जब 2076 सालको भविष्यवाणी गर्दा गर्दै त्यस समयमा मैले पनि के बोलेको थिएँ भने 2076 साल शुभ वर्ष छैन। यो भनेको मैले जति बोलेका 500-700 हजारवटा भिडियो छन्, यो भिडियोबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। किनभनेदेखि जसले पनि उयो आफै जान्ने आफ्नै लागि मात्र चर्चा गरेको अथवा आफ्नै बखान गरे जस्तो भन्ने अर्थ नलागोस्। हामीलाई के छ भने हामी जहिले पनि 80 वर्षसम्म हामी विद्यार्थी हुन्छौँ, ईश्वर जान्ने छन्, हामी जान्ने केही पनि होइनौँ। त्यो विषयमा हामीले केही कुराहरू त्यो विषय जानेको हुनाले र त्यो कुराहरू केही बुझेको हुनाले बोल्ने हौँ। रहेको कुरो के छ भने 76 साल किन अशुभ भयो त भन्ने कुरा भन्छौँ हामीले। 76 सालमा विशेष गरेर के छ भने राजा र मन्त्री भन्ने हुन्छ। राजा र मन्त्री भनेको यो विश्व ब्रह्माण्ड सृष्टिदेखि जबसम्म रहिरहन्छ राजा र मन्त्री भन्ने त्यो शब्द आइरहन्छ। यो विश्व ब्रह्माण्डका राजा, ग्रहका राजा त सूर्य नै हुन्। त्यसपछि भनेको कुन कारणले गर्दा कहिलेकाहीँ सूर्य सधैँ राजा हुँदैनन्, अरू ग्रह पनि राजा हुन्छन्। 76 सालमा भनेको शनि राजा भए, त्यसपछि भनेको सूर्य मन्त्री भए। अब ग्रहमण्डलका राजा सूर्य हुन्। सूर्य राजा हुँदाखेरि बेग्लै परिस्थिति हुन्छ भने उनका छोरा हुन् शनि भनेका, शनि राजा भए, सूर्य चाहिँ मन्त्री भए।
के भने छोरा चाहिँ राजा भए, बाबु चाहिँ मन्त्री भए र यो दुईटा ग्रहलाई भनेको ज्योतिषीय हिसाबमा भनेको यो दुईटालाई अशुभ मानिन्छ। त्यस कारणले गर्दा मैले के भनेको थिएँ भने 2076 साल राजा शनि भएको हुनाले र शनि सूर्य चाहिँ मन्त्री भएको कारणले गर्दा यो वर्ष अशुभ हो। यो दुईटा ग्रहमा एउटा त मित्रता छैन, यी बाबु छोरा भए तापनि मित्र ग्रह मानिँदैन, अशुभ ग्रह मानिन्छ, पापी ग्रह मानिन्छ। त्यस कारणले गर्दा 2076 साल राम्रो वर्ष होइन भनेर योभन्दा एक वर्ष पहिले जुन भविष्यवाणी जे कुरा गरेको थियो आज त्यो कुरा सिद्ध साबित भइरहेकै छ। मैले प्रधानमन्त्रीको हकमा स्वास्थ्यमा बाधा हुन्छ भने, त्यसपछि राजनीति अप्ठ्यारो हुन्छ उहाँको लागि भने त्यो कुरा भइरहेका छन्। यो कुराहरू पहिले बोलेका कुराबाट हुन्छ। रह्यो कुरा अब त्यसपछि अब हामी आउँ अहिलेको कोरोनाको बारेमा। यो वर्ष अशुभ त हामीले भनेकै हो, त्यो कुरा छ। अब त्यसपछि मङ्सिर महिना, मङ्सिर 1 गते केबाट परेको छ भने यहाँहरूलाई म एउटा श्लोक भन्छु। हामी ज्योतिषीहरू हामी जान्ने नजान्ने, हामीले शास्त्र कति अध्ययन गऱ्यौँ नगऱ्यौँ भन्नका निमित्त हामीले कुन शास्त्रको कुन आधार हामीले लिएका हुन्छौँ र बोल्छौँ भन्ने कुराहरू सुन्ने व्यक्तिहरूले जान्नुहुन्छ। के भन्छ भनेदेखि ज्योतिष सारमा पञ्चार्क बासरे रोगा पञ्चभौमे महत भयम पञ्चार्की बारे दुर्भिक्ष शेषबार शुभप्रदा भन्छ। कुनै पनि साल सुरु हुँदाखेरि, वर्ष सुरु हुँदा वा महिना सुरु हुँदा यो कुरा यहाँहरूले जहिले पनि विचार गर्नुहोला। यो श्लोक मैले बार बार भन्ने गरेको छु, अब सबै गुरुहरूले भनेको सुनिँदैन र पनि के भन्छ, यसको विशेषता के हो त भन्दा जब वर्षको सुरु हुन्छ त्यो बेलामा राजा र मन्त्री शुभ ग्रहबाट परेनन् भने, अशुभ ग्रहबाट पऱ्यो भने त्यो वर्ष शुभदायी हुँदैन। 76 साल केबाट सुरु भएको थियो भन्दाखेरि यतापट्टि सूर्य र शनिको राजा मन्त्रीको कारणले गर्दा 76 सुरु भएन। अब आउँ हामी त्यसपछि मङ्सिर महिना। मङ्सिर महिनाको यो कहिलेबाट सुरु भएको छ यो कोरोनाको उत्पत्ति भन्ने कुरामा 17 नोभेम्बर भनेको छ। 17 नोभेम्बर यहाँहरूले विचार गर्नुहोला। 17 नोभेम्बर भनेको मङ्सिर 1 गते पर्छ। अब फेरि मङ्सिर महिनामा किन भयो अब हेर्नुहोस् है त। पाँचवटा आइतबारबाट महिना सुरु भयो भनेदेखि रोग हुने, पाँचवटा मङ्गलबारबाट सुरु भयो भने महामारी डरलाग्दो किसिमको भूकम्प आदि कुराहरू हुने, पाँचवटा शनिबारबाट सुरु भयो भने अभाव र अनेक किसिमका आर्थिक कष्टहरू इत्यादि कुराहरू हुने, रोग हुने, यो कुराहरू भनेको हुनाले अनि मङ्सिर 1 गते जुन छ, मङ्सिर 1 गते केबाट सुरु भएको छ भने आइतबारबाट सुरु भएको छ। 1 गते भनेको 17 नोभेम्बर छ। यो कुराहरू हामी जहिले पनि पुष्टि गर्नुपर्छ। त्यो अब 1 गते केबाट सुरु भयो भन्ने बित्तिकै आइतबार, आइतबार 1 गते के हो भन्दा मृत्यु गते पनि भनिन्छ। त्यस कारणले गर्दा त्यो 1 गते जुन सुरु भयो त्यो मृत्यु गते पनि भयो र अशुभ बार भनेको रोग दिने बारबाट मङ्सिर सुरु भयो। त्यसपछि गएर यो रोग त त्यहाँबाट सुरु भयो, 17 नोभेम्बरबाट सुरु भइसकेपछि हुँदै हुँदै अगाडि बिस्तारै बढ्दै गयो। हामीले त सामान्य सुन्यौँ मात्र, त्यो बढ्दै गयो। त्यसपछि भनेको जब 30-31 डिसेम्बर भनिएको हुन्छ, 30-31 डिसेम्बरमा जुन यो रोगको पुष्टि भयो, त्यो पुष्टि हुँदाखेरि फेरि पुस महिनामा जानुहोस् है। अब पुस महिना केबाट सुरु भयो भन्दाखेरि मङ्गलबारबाट सुरु भयो। ल हेर्नुहोस् है, 76 साल अशुभ भनिएकै छ, त्यहाँबाट मङ्सिर महिना अशुभ आइतबारबाट सुरु भएको हुनाले रोगको कारण भयो। मङ्गलबार भनेको महामारी हाहाकार दिने कुराहरू भयो। त्यस कारणले गर्दाखेरि अनि के भनेको छ भने पुस 15 गते चाहिँ जुन पुष्टि भयो, त्यो पुष्टि भएको जुन मिति छ 30 डिसेम्बर जुन भनिएको छ 31 डिसेम्बर, त्यो मिति भनेको चाहिँ पुस 15 गते परेको छ। पुस 15 गते परेको हुनाले यो कारणहरू सबै जुट्दै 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 आएको हुन्छ। 76 साल अशुभ, मङ्सिर महिना अशुभ, त्यसपछि पुस महिना भनेको मङ्गलबारबाट सुरु भएको हुनाले अशुभ। अब यति त भयो, यसले त बढाउँदै बढाउँदै ल्यायो, अशुभत्व बढाउँदै ल्यायो, रोग बढाउँदै ल्यायो, हाहाकार बढाउँदै ल्यायो। अब त्यसपछि आउँ हामी नेपालको हकमा। यो त हामीले त बाहिर बाहिरको प्रभाव हामी डरायौँ, सुन्यौँ, हामीले मिडियाबाट सुन्यौँ, यी सबै कुरा भयो। हाम्रो नेपालमा त त्यो हामीलाई त्यो परिस्थिति त बनिसकेको थिएन। अब हाम्रो नेपाललाई त्यो परिस्थिति, त्यो डरको अवस्था, रोगको अवस्था अब कहिलेबाट सुरु भयो भन्दाखेरि अब हेर्नु होला, जब चैत्र महिना सुरु भयो, चैत्र महिना केबाट सुरु भयो भन्दा शनिबारबाट। ल हेर्नुहोस् है, कति घुमिफिरी भनेको अशुभ ग्रहले लिइरहेको छ। वर्षको सुरु हुँदा पनि अशुभ ग्रहबाटै भएको छ, महिनाको सुरु पनि अशुभ बारबाटै भएको छ। अनि त्यसपछि चैत्र महिना जुन हो, चैत्र महिना लागिसकेपछि अब हाम्रो नेपालको लागि भने चैत्र महिना शनिबारबाट सुरु भयो। शनिबार भनेको के भने अभाव, अप्ठ्यारो, रोग, अनेक किसिमको दुःख कष्ट इत्यादि भनेको चाहिँ शनिले दिने। पञ्चार्क बारे दुर्भिक्ष, दुर्भिक्ष भनेको अभाव हो, अनिकाल हो, खडेरी हो, दुनियाँ कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यो महिना भनेको शुभ बारबाट सुरु भएन, केबाट भएन भन्दा शनिबारबाट सुरु भएको हुनाले चैत्र महिना अशुभ महिना हो हाम्रो लागि, हाम्रो नेपालको लागि, हामी जनताको लागि। अब रहेको कुरा के छ भने अब हाम्रो सरकारले कहिले गर्यो त भन्दाखेरि जब यो चैतको 11 गतेबाट गर्यो, हामीले प्रभाव परेको त चैत महिना हो। फागुनसम्म त हामीलाई त्यो मङ्सिरबाट सुरु भए तापनि फागुनसम्म हामीले ठुलो प्रभाव त केही पनि परेको थिएन, यहाँ कोही पुष्टि पनि भएका थिएनन्। त्यस कारणले गर्दा हामीलाई चैत्र महिना भनेको सबैभन्दा डर भएको महिना हो। त्यस कारणले गर्दा यो 76 साल वर्ष अशुभ, महिना अशुभ हुँदाहुँदै हामीलाई प्रभाव परेको भनेको चैत्र महिना सबैभन्दा बढी हो। र त्यसपछि अर्को कुरा भन्नु पर्यो भने जुन यो अप्रेल चल्दैछ, अप्रेलसम्मको अवस्था भनेको यसले सबैभन्दा बढी उदण्डता मचाउने यो समय हो एक। दोस्रो कुरा अब तपाईँलाई म एउटा कुरा के भन्छु भने जस्तै यो फागुनको 4 गते शनि मकर राशिमा गए, त्यसपछि भनेको चैतको 4 गते बृहस्पति मकर राशिमा गए। अब शनि मकर राशिमा जानु भनेको आफ्नो घरमा जानु हो, बृहस्पति मकर राशिमा जानु भनेको आफ्नो निज घरमा जानु हो। अनि मकर त्यसपछि चैत्र 13 गते मङ्गल फेरि त्यही मकर राशिमा गए। हेर्नुहोस् है, अहिलेको प्रभाव अशुभ प्रभाव भनेको मकर राशिमा शनि हुनु, बृहस्पति हुनु, मङ्गल हुनु, यी तिनवटा ग्रहको प्रभाव भनेको अहिले हामीले खेपिराखेका छौँ। योभन्दा पहिले भएका विशेष परिस्थितिका घटना, दुर्घटना, राजनीतिक घटनाहरूमा यस्तै यस्तै ग्रहको परिस्थिति भएको छ। जस्तो रसिया विघटन हुँदाखेरि नेपालमा 46-48 सालको प्रजातन्त्र आएको अवस्था, यस्ता यस्ता ग्रहहरूको परिस्थिति भनेको यस्तै यस्तै समयमा भएको हुनाले यो समय भनेको सबैभन्दा अशुभ समय हो। हामीलाई अशुभ भनेको चैत्र महिना अत्याधिक अशुभ महिना थियो, अशुभ महिना भयो। अब रह्यो कुरा के छ भने अब यो कहिलेसम्म भन्ने कुरा यहाँहरूले प्रश्न गर्नको लागि म
हजुर, के भनिरहेको छ भने गुरुलाई अलिकति रोक्न चाहेँ, यो चाहिँ अब यो सेकै पुगेर चाहिँ मानिसलाई खतमै पारेर चाहिँ त यसको अन्त्य हुने हो कि त्योभन्दा अगाडि नै चाहिँ कुनै भ्याक्सिन निस्किने हो कि त्यो के छ?
हजुर
ग्रह कुण्डली अनुसार चाहिँ नेपालमा चाहिँ के छ त्यसको प्रभाव चाहिँ देखिने सम्भाव्यता? अब यो नेपालमा एउटा सुखद पक्ष भनेको अहिले 9जनालाई लागेकोमा, कोरोना सङ्क्रमित भएकोमा 8जना मात्र अहिले सङ्क्रमित हुनुहुन्छ, 1जना निको भएर गइसक्नु भएको छ। अब यसको सङ्ख्या बढेर त्यसले चाहिँ एउटा सेक पुगाएर उसले काम गरेर नै ऊ यो कोरोनाको अन्त्य हुने हो कि मान्छेलाई खतमै पारेर हुने हो कि वा यसको बिचैमै भ्याक्सिन निस्किन्छ कि के छ यो सम्भाव्यता? तपाईँले यो कुण्डलीमा के छ त्यो धेरैको जिज्ञासा पनि रहेको छ, सर्टकटमा भनिदिनु होला गुरुजी।
अब अहिलेको जुन परिस्थिति मैले जे भने यी तिनवटा ग्रहको परिस्थिति भनिरहेछु है, हामी यो भित्र छौँ, हामी लकडाउनभित्र छौँ, नराम्रो अशुभ महिनाको हामी भित्र छौँ। अब यो अवस्था कहिलेसम्म रहन्छ भन्ने कुराहरूमा अब मङ्गल भनेको चाहिँ मङ्गल शनिका घरमा छन्। शनि र मङ्गल भनेको एक अर्काका शत्रु ग्रह हुन्। किनभनेदेखि शनिको घरमा मङ्गल पुगेपछि के हुन्छ भनेदेखि जब सेनापति ग्रह शत्रुका घरमा पुगेपछि त्यहाँ युद्ध हुन्छ। युद्ध हुनु भनेको अशुभ हुनु हो। दुईटा पाप ग्रहको लडाइँ हाम्रो लागि अशुभ हो। त्यो कहिलेसम्म रहन्छ भन्दाखेरि 2077 सालको चैतको 27 गतेसम्म। यहाँहरूले यो कुरा 7 सालको के अरे वैशाखको 27 है, वैशाखको 27, आज चैतको त 27 आज भइसकिहाल्यो।
2077 सालको चैत वैशाख, हजुर, हो, तपाईँले तर्साइदिनु भयो नि भर्खरै।
त्यस कारणले गर्दा आज हामी 27मा, हजुर त्यो किनभनेदेखि आज हामी 27मै बोल्दैछौँ, त्यस कारणले गर्दा यसको प्रभाव भनेको वैशाखको 27 गतेसम्म, वैशाख 27 17 सालको।
77 सालको।
अब यसमा के छ भने एक त अप्रेल महिना त्यसै यो एउटा अशुभ भनेको अरूले पनि बुझेको कुरा भयो। दोस्रो हाम्रो ग्रहको परिस्थितिको अनुसारले वैशाख 27 गते जब मङ्गल मकर राशिबाट कुम्भ राशिमा जान्छन्, त्यसपछि भनेको चाहिँ यो जुन शनि र मङ्गलको संयुक्त एक ठाउँमा हुने जुन प्रभाव हो त्यो प्रभावहरू फरक परेर जान्छ। त्यस कारणले गर्दा हामीलाई प्रभाव पर्ने भनेको हामीले अशुभ महिना चैत्र र अब अगाडि हामीले कति अशुभ हो त भन्दा वैशाखको 27 गतेसम्मको जुन समय हो, यो समय चाहिँ हामीले डराउने नै समय हो, अशुभ समय हो। त्यस कारणले गर्दा यतिभित्र हो हामीले डराउनु पर्ने र यो क्रमश यो समय सकिएपछि भने यसले भनेको यसको न्यूनीकरण हुँदै जान्छ, यो घट्दै जान्छ। त्यस कारणले गर्दा कुनै पनि नराम्रो कुराको समय सधैँ बसिरहँदैन। भोलिपर्सि हामीले विचार गरौँला, किनभनेदेखि त्यो समय पनि आइहाल्छ। वैशाख 17 गते भित्रको समय भनेको चाहिँ शुभ समय होइन, विशेष अशुभ हाम्रो नेपालको लागि, हामी नेपालीका लागि भनेको चैत्र महिना ज्यादा हो। अब वैशाख महिना हामी मुखैमा आइपुगेका छौँ, त्यस कारणले गर्दा वैशाख महिनाको 27 गतेसम्म हामीले केही डराउनु पर्ने परिस्थिति छ। त्यसपछि भने यो जुन महामारी, यो त्रास हो, जुन रोग हो, यो भनेको चाहिँ त्यहाँबाट यो घटेर जाने हुन्छ, अब कम हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालको हकमा, हाम्रो नेपालमा त्यस्तो उपाय छैन। एउटा दोस्रो कुरा भनेको युरोप र अमेरिकामा किन चाहिँ यो बढी बढ्यो भन्ने कुराहरू हुन्छ। अब हामी के हुन्छ भने हामीले हाम्रो धर्मशास्त्र, हाम्रो आहार विहार, हाम्रा भोजन जे जति कुरा छन् यो भनेको हाम्रो एकदम एउटा रोगको लागि, रोगसँग लड्न सक्ने क्षमताका हाम्रा भोजन, हाम्रो प्राकृतिक हावा पानी, हाम्रा कर्महरू, हाम्रो शरीर त्यही अनुसारले बनिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो ठाउँको लागि भनेको चाहिँ यो जुन रोग हो, यो रोग कम प्रभाव पर्छ। फेरि नेपालमा अत्याधिक माछा मासु खाने व्यक्तिहरू पनि कम हुन्छन्। के भनेको छ भनेदेखि एउटा भविष्य शिवपुराणको भविष्य अध्यायमा भनेको रहेछ, एउटा के अरे चीनबाट उत्पन्न भएको देखिएको जुन रोग हुन्छ कोरोना रोग, त्यो रोग चाहिँ के भने एउटा माछा मासुको कारणले गर्दा त्यो रोगको वृद्धि भएको पाइन्छ भनेर त्यो भविष्यवाणीमा पहिले भनिएको रहेछ। त्यस कारणले गर्दाखेरि यो विशेष गरेर भनेको केबाट हुन्छ भन्दाखेरि कुनै पनि देशमा हाहाकारी नराम्रो कुरा हुने भनेको एउटा अपराध कर्मले, अर्को कुरा भनेको माछा मासुको आहारले। माछा मासुको आहारले गर्दाखेरि जो व्यक्ति भनेको माछा मासु अत्याधिक खान्छन्, कुन माछा मासु खाने हो कुन नखाने हो यो कुराको हेक्का नरहेका व्यक्तिहरू, जस्तै के छ भने अब त्यही चिनमा पनि अब हामीले सबैलाई थाहा भएकै कुरा हामीले बोल्न अन्यथा हुँदैन। त्यहाँ पनि अनेकौँ किसिमका 120-25 जातिका प्राणीहरू, जुन प्राणीहरू सबै खान्छन्, काग, कुकुर, बिरालो, सर्प, मुसो, केही कुरा उनीहरू बाँकी राख्दैनन् भन्ने हामीले मिडियाबाट सुनेकै छौँ। त्यो आखिर यथार्थता हो पनि। त्यस कारणले गर्दा अब विश्व भएकामा भएका व्यक्तिहरूले एउटा डराउने कुरो के छ भने माछा मासु जुन कुरा छ त्योबाट भनेको चाहिँ एकदम टाढा हुनुपर्ने परिस्थिति हुन्छ। हाम्रा जुन खानाहरू छन्, जुन हाम्रा भोजन छन्, जस्तै भनेको अदुवा भयो, कागती भयो, यी घिउ भए, ज्वानो भए, हाम्रो जति हामीले युज गर्ने गरेका, मान्छेमा युज गर्ने गरेका चिज छन्, त्यसले गर्दाखेरि हामीलाई त्यो रोगसँग लड्न सक्ने क्षमता बनाएको हो। हामी सचेत पनि छौँ। त्यस कारणले गर्दा हामीलाई डर यही बैशाख 27 गतेभित्र चाहिँ केही डराउँ, यो रोग स्वतः भनेको कम भएर जान्छ नि, यस्तै हङ्गामा मचाउँदैन हाम्रो नेपालको हकमा भने। अब विदेशको हकमा चाहिँ किनभनेदेखि अब जुन ठाउँमा भनेको अत्याधिक प्रभाव परेको छ, त्यो ठुलो भूकम्प गइसकेपछि सानो पराकम्प जाने भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ। विश्वका अरू देशमा महाभूकम्पै चलेको छ भने हाम्रो लागि भनेको त्यो भूकम्पको ठुलो प्रभाव परेको छैन। हाम्रो भोजन, हाम्रा आहार विहार, हाम्रो धार्मिक आस्था, यी कारणले गर्दाखेरि हामी यसबाट बच्न सकेका छौँ। हामीले यतिसम्म भनेको यो रोगको प्रभाव रहन्छ भनेर यहाँलाई मैले प्रश्न पारिदिएँ। बैशाख 27 गतेको समय भने यो चाहिँ त्यति शुभ समय होइन, त्यो समय नजिक आउँदैछ। हामीलाई पशुपतिनाथ भगवानले कल्याण गर्नुहुन्छ र यो रोगबाट हामीले त्यत्रो डराउनु पर्दैन। हाम्रो नेपालमा त्यत्रो हाहाकार, त्यत्रो परिस्थिति पर्दैन र ठुलो नोक्सानी पनि हुँदैन। त्यस कारणले गर्दा विश्वको परिस्थितिमा भने अलिकति नेपालको हिसाब र विश्वको परिस्थितिमा विश्वलाई जति अप्ठ्यारो छ त्यो परिस्थिति नेपाललाई कमै पर्छ।
पक्कै पनि तपाईँले भने जस्तै विश्व नेपालमा त खानपानको हिसाबले पनि र अलिकता लकडाउन लगायत विभिन्न कारणले पनि केही सुरक्षित भएको अवस्था छ भने विश्वमा चाहिँ ठ्याक्कै अलिकता पुँजीपति देशहरू चाहिँ अलिक धनाढ्य देशहरूमा नै त्यो बढी फैलिरहेको अवस्था छ नि। खानपानकै कारणले हो कि अन्य पनि केही कुरा देखिन्छ त्यहाँनिर?
यो यसो हुन्छ। पहिलो कुरा त के छ भने हाम्रो खानपान र उनीहरूकोमा धेरै फरक छ। हाम्रो जुन एउटा जे कुराहरू छन्, हाम्रा खानपानका जुन शक्ति छन्, जुन शरीरलाई जे प्रदान गर्छ, त्यहाँ त्यो किसिमको छैन। उनीहरू भनेको माछा मासुलाई अत्याधिक प्रयोग गर्ने ती राष्ट्रहरू हुन्। त्यस कारणले गर्दा उनीहरूमा बढी प्रभाव पर्नुपर्ने कुरा। दोस्रो कुरा भनेको जति हाम्रो यो हिन्दू संस्कारमा अथवा हाम्रो धर्मले जति नैतिकवान बनाउन सिकाएको छ, जति धार्मिक आस्थावान बनाउन सिकाएको छ, त्यो परिस्थिति भनेको विश्वका अरू देशको त्यो खाले छैन। त्यस कारणले गर्दा नेपाल र विश्वमा फरक कुरा छ। हामीलाई भनेको हाम्रो खानपान, हाम्रो विचार, हाम्रो आस्था, हाम्रो धर्मले हामीलाई संरक्षण गरेको छ। विदेशमा भने हाम्रो र त्यहाँको कुराहरू धेरै फरक छ। त्यस कारणले गर्दा उनीहरू पीडित छन् र उनीहरूले पनि धेरै बुझे यो माछा मासु अथवा यस्ता फोहोरी खानाहरू भनेको उपयुक्त होइन रहेछ भन्ने कुरा उनीहरूले पनि बुझ्दै गए। हाम्रै नमस्कारलाई उनीहरूले अनुसरण गर्दै गए, हाम्रा भोजनहरूलाई उनीहरूले अनुसरण गर्दै गए। त्यस कारणले गर्दा विश्वले एकचोटि भनेको झसक्क हाम्रो नेपालको हिन्दू संस्कृति, यहाँका भोजन, यहाँका व्यवहार, यहाँका धार्मिक आस्थालाई उनीहरूले पनि यो चाहिँ सही रहेछ भन्ने कुरा उनीहरूले बुझ्न थालेका छन्। यही कुरा नि सबैभन्दा अहिलेको प्रमुख कारण हो।
हजुर गुरु, पक्कै पनि हामी अन्त्यमा नै छौँ र विशेष गरेर अब यो कोरोनाको कहरसँगै धेरै अर्थतन्त्रमा चाहिँ डामाडोल भइसकेको छ विश्वमै। यो कारणले पनि अबको दिनमा चाहिँ विश्वमा त्यस्तो खालको कुनै परिवर्तन, त्यस्तो कुनै त्यस्तो फरक खालको कुराहरू हुने सम्भावना र नेपालमा पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू अस्वस्थ भइकन पनि उहाँले नै आफ्नो सरकार चाहिँ उहाँले चलाइरहनु भएको छ अझै पनि, र यो कुराहरूमा चाहिँ केही परिवर्तन आउने जस्तो केही देखिन्छ कि देखिन्न विश्वमा र नेपालमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् त।
हजुर, अब जस्तो के छ भनेदेखि हामीले जति यो डर अहिलेको समय नि यसले भनेको दुईवटा कुरा बताइरहेको छ। एउटा सत्ता सङ्घर्ष हुन्छ। यदि अहिले यो कोरोनाको लकडाउन थिएन भने यसबेला राजनीतिमा निकै कुराहरू चाहिँ भित्रभित्र भुसको आगो भइसकेको हुन्थ्यो, त्यो परिस्थितिभित्र छँदैछ अहिले पनि। त्यस कारणले गर्दा सत्ता सङ्घर्षको कुरा छ एउटा। सत्ता सङ्घर्ष भनेको अहिले चलिरहेका गरिरहेका मुख्य व्यक्तिहरूलाई नै साइड लगाउनु र अर्को व्यक्ति आउने परिस्थिति बन्नु हो। त्यो भनेको चाहिँ अहिले केबाट भने यही मङ्गल र शनिको सम्बन्धले गर्दा वैशाख 27 गतेसम्मको जुन समय हो त्यो समय एउटा रोगको कारण, एउटा भनेको शक्ति सङ्घर्ष, यी दुईटै कुराहरू चलिरहेका छन्। तर 77 साल लागेपछि 27 पछिको समय भने बुध राजा छन्, चन्द्रमा मन्त्री छन्। त्यस कारणले गर्दाखेरि फेरि व्यक्तिले आफ्नो जुन यो अहिले जुन किसिमको लकडाउनले गर्दाखेरि आर्थिक गाह्रो भइरहेको छ, यो बिस्तारै बिस्तारै यो जुन खाडल छ यो खाडल भरिँदै जान्छ। हाम्रो नेपालको हकमा भनेको हामीले त्यति डराउनु पर्दैन। विश्वको परिस्थितिमा भने केही समय त्यो खाडल निकै गहिरिएर गएर क्रमश भनेको हुँदै जान्छ। 77 साललाई शुभ ग्रहकै राजा मन्त्री भएको हुनाले 17 सालमा डरलाग्दो होला भन्ने कुरा त्यत्रो डराउनु पर्दैन। अब क्रमश नयाँ साल लागेपछि भने राम्रो हुँदै जान्छ। वैशाख 27 गतेसम्म हेरौँ, त्यहाँदेखि उताको अवस्था राम्रो हुँदै जान्छ।
सरकारमा कुनै परिवर्तन आउने जस्तो सम्भावना चाहिँ छैन यो ग्रह कुण्डली अनुसार।
यो के छ भने सम्भावना भनेको सत्ता सङ्घर्षको सम्भावना मैले भनेको छु है।
हो,
सत्ता सङ्घर्षको सम्भावना अहिले यो समय थिएन भने धेरै कुराहरू फरक भइसक्थ्यो।
हाम्रो प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्रीज्यूले नै अझै पनि चाहिँ यसरी नै लिड गर्न सक्ने सम्भावना छ अझै।
यहीबाट उहाँले के छ भनेदेखि अहिले तत्काल भनेको उहाँलाई यो साल अति अशुभ साल थियो, यो साल कट्ने बित्तिकै भनेपछि चाहिँ त्यहाँबाट फेरि प्रधानमन्त्रीको लागि भनेको केही न केही स्वास्थ्यको पाटोबाट होस् चाहे राजनीतिक पाटोबाट भनेको केही शुभत्व नि हुन्छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। उहाँलाई अप्ठ्यारो भनेकै यही वर्ष नै थियो।
पक्कै पनि अब विश्वका परिवेशमा हेर्ने हो भने पनि डोनाल्ड ट्रम्प पनि त्यसरी नै उहाँ चाहिँ अहिले आत्तिरहेका छन्। बेलायतको परिवेश हेर्ने हो भने बेलायतका प्रधानमन्त्री नै अहिले आइसियुमा हुनुहुन्छ कोरोनाकै कारण। अब त्यहाँनिरको परिवेशमा चाहिँ विश्वमा केही परिवर्तन होला कि जो अहिलेको पार्टीले चलाइरहनु भएको छ, प्रधानमन्त्री नै चेन्ज हुने, सरकार नै चेन्ज हुने जस्तो पनि देखिन्छ नि, के छ यो चाहिँ?
त्यो के छ भनेदेखि जति भनेको अप्ठ्यारो परिस्थिति मैले भने नि, अप्ठ्यारो परिस्थिति भनेको यो रोगको कारणले होस्, जस्तो त्यहाँका बेलायतका प्रधानमन्त्री आइसियुमा हुनु भनेको भोलि के हुन्छ भने त्यहाँ भनेको कुनै न कुनै एउटा अप्ठ्यारो परिस्थिति पर्दाखेरि अनि बदलिने परिस्थिति भनेको एउटा त्यहाँ। दोस्रो कुरा भनेको हाम्रो नेपालको हिसाबमा चाहे अमेरिकाको हिसाबमा जति अप्ठ्यारो भनेको रोगको कारणले, राजनीतिक कारणले, दुईवटा कारणको अप्ठ्यारो अवस्था चाहिँ चलिरहेकै छ। र के भने कुनै पनि व्यक्तिलाई फलानु व्यक्ति हट्छ भनेर हामीले त्यसरी भन्नलाई कानुनलाई अथवा त्यो कुरालाई चुनौती दिएर बोल्नु हुँदैन। हामीले भन्नुपर्छ समय राम्रो छैन, शक्ति सङ्घर्षको लागि, रोगको लागि समय राम्रो छैन भन्नुपर्छ। नराम्रो भित्र भनेको सबै कुरा पर्दछ।
पक्कै पनि हामीलाई यो विशेष समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु सरलाई। र अन्त्यमा चाहिँ जुन हाम्रा नेपालीहरू हुनुहुन्छ जो चाहिँ कोरोनाको कहर विश्वसँगै नेपालीले पनि कोरोनाको कहर खेपिरहेको छ, उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुरले अन्त्यमा?
हामीलाई के छ भनेदेखि यो एउटा अदृश्य जुन युद्ध छ, अदृश्य युद्ध हो। अदृश्य युद्धमा शत्रु कहाँबाट आयो, कुन ठाउँमा छ, ढोकामा छ कि झ्यालमा छ कि हातमा छ कि मुखमा छ कि नाकमा छ, हामीलाई थाहा छैन। अब यसमा के छ भने पहिलो कुरा हामी सजग हुने कुरा त छँदैछ। दोस्रो कुरा हामी सजग हुँदाहुँदै पनि हामीलाई के छ भनेदेखि भगवान् पशुपतिनाथले हामी सबैको कल्याण गर्नैपर्छ। उनकै माया, उनकै निगाह, उनकै सद्भावमा हामी बाँच्न सक्छौँ। धार्मिक आस्था बनौँ, आफ्नो धर्म बेचेर विदेशीको धर्म नअगालौँ। यो एउटा नेपाल मात्र यस्तो देश हो कि जहाँ मनपरी जे गरे पनि पाइन्छ भन्ने हो। कडा देश हुन्थ्यो भने आफ्नो देशलाई माया नगर्ने, यो देशलाई माया गर्दिनँ भन्ने, मेरो धर्म र संस्कृति मेरो देशको म मान्दिनँ र विदेशीको अगाल्छु भन्ने त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने। एउटा के छ भनेदेखि कुनै पनि कुरा राम्रोको लागि भनेको मान्छे धार्मिक आस्था, शुद्ध भोजन, यी दुईटा कुराबाट मात्र कल्याण हुन्छ। उसको आफूलाई कल्याण पनि हुन्छ, शारीरिक कल्याण पनि हुन्छ, समाज र देशको सबै कल्याण हुन्छ। त्यस कारणले गर्दा दुईटा कुराले बिग्रेको, फोहोरी भोजन र पापले गर्दा बिग्रेको परिस्थिति हो भने शुद्ध भोजन र धार्मिक मनले यो कुराहरू फेरि सम्हालिएर जान्छ। सधैँ एउटै कुरा हुँदैन, अब राम्रो हुँदै जान्छ।
हस् गुरु, यो समय दिनुभयो, हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु।
यहाँहरूले पनि जुन समय दिनुभयो यहाँहरूलाई पनि यो अप्ठ्यारो समयमा विशेष धन्यवाद। र हामी विश्वमा सुनिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैलाई छिट्टै भगवान् पशुपतिनाथले कल्याण गरून्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हामी सबैलाई भगवान्ले कल्याण गरून्। जय होस्।